म यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 15 यो बाँझभिर भन्छ, यसको यो निर्माणाधीन सडक आयोजनामा छु र यहाँ हामीसँग निर्माण व्यवसायी हुन्छ यो सडक जिम्मा लिनुभएको। तपाईँको परिचय दिनु त।
सुदर्शन दाहाल,
दाहाल, तपाईँको निर्माण कम्पनी
केएनएस दाहाल निर्माण सेवा,
राजावास 8 छ के अरे होइन, केएनएस दाहाल होइन।
तिर्न
यो सडक यो कहिले तपाईँले ठेक्का लिनुभएको थियो, कहिले सम्पन्न गर्नुपर्ने, कति बजेटमा थियो, के कारणले सम्भव हुन, के के कारण छ, तपाईँलाई के के अप्ठ्यारो भएर चाहिँ बनाउन सक्नु भएन?
यो मैले त वैशाखमा सम्झौता भएको, वैशाख
वैशाख गते 15
6-7 गते त्यस्तै सम्झौता भएको,
अब भएको। अनि काम चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
वैशाख अन्तिमबाट आएको। त्यस्तै समस्या त सबैको बुझ्ने भएर कुनै दिन गाडी घोडा रोक्नै पर्ने स्थिति आयो।
ए मतलब तपाईँलाई यो सडक के अरे गाडी कुद्ने भएको हुनाले पनि डिस्टर्ब गर्यो मेन कुरो।
त्यतिखेर पनि त्यो पनि डिस्टर्ब गर्यो।
अरू
त्यस पछाडि अब पछि गएर अब काम गर्दै जाँदाखेरि समय मौसमले साथ दिएन, पानी पऱ्यो, काम गर्दै गयो, बगाउँदै जान्छ, काम गर्दै दोहोऱ्याउँदै गयो, बगायो।
मौसमले साथ भएन, पानी पऱ्यो, बगायो।
त्यस्तै गरेर
तपाईँको कति लगानीमा यो कोसँग सम्झौता भएको?
अफिस पूर्वाधार
पूर्वाधार विकास कार्यालय उदयपुर सँग कति लाखमा यो काम हो?
हजुर 81 लाख कति 82,000
लाख 82,000। ठिक छ। अनि यो काम तपाईँले कहिलेसम्म सम्पन्न गरिसक्नुपर्ने थियो?
सक्नुपर्ने, असार 15 गतेसम्म सक्नुपर्ने हो।
त्यही तपाईँको प्राविधिक कारण देखाएर तपाईँले योभन्दा अगाडि यो तपाईँको कम्पनी काम गरे कति काम भयो?
त्यो नै कारणले गर्दाखेरि
यो कम्पनीले काम, तपाईँको निर्माण कम्पनी दर्ता भएको काम गरे कति भयो?
यो भयो त 3-4 वर्षै भयो।
3-4 वर्ष। तपाईँले योभन्दा अगाडि यस्ता कामहरू अरू पनि आयोजना गर्नुभएको थियो कहाँ कहाँ?
यस्तो काम गरेको थियो, गरेको थिएन होइन, अर्काको पेटी उसमा पेटीमा लिएर काम गरियो, पेटी लिएर गरियो, आफ्नो
ए अनुभव चाहिँ थियो रहेछ तपाईँसँग। अनि अब तपाईँले असार 15सम्म सक्नुपर्ने, अनि अहिले अब फेरि के, अहिले त भदौ आज 27 गते, कतिसम्म समय हो अब तपाईँको?
भयो।
समय थप गर्नुभएको
समय थप गरेर छ होइन, मैले 6 महिना, तर 6 महिना भनेर म त्यो ढुक्कले बस्ने होइन। अब भनेको टार्गेट भनेको 15 दिन, 15 दिनमा पनि 2 दिन घटिसक्यो, 15 दिनमा पनि 2 दिन घटिसकेको छ।
यो 15 दिन सक्ने?
त्यो भित्रमा सक्नै छ, प्रयास जारी गरिरहेको छ।
असार 15 कहाँ तपाईँ असार 15 भन्दा यता 1.5 महिना भइसक्यो नि। असार 15सम्म सक्ने समुदाय भयो भने असार भइगयो 15।
होइन, यता म्याद थपिकन पनि त अब 6 महिना थपेको थिएँ भने 6 महिना त
समय कहिले थप्नु भएको?
यो साउनमा असारमा त्यतिखेर गएर उ गरेर अफिससँग सम्झौता गरेर
साउनमा। अहिले अब यो तपाईँ कति पर्सेन्ट काम चाहिँ सकियो होला?
50वटा माथि भइसक्यो,
15 माथि। यो के छ अब तपाईँले गर्नु यहाँ के के काम बाँकी हो?
अब ढलान मात्रै छ, आरसिसी ढलान छैन।
यो ढलान मात्रै, यो छेउमा बार छैन, बार पिल्लरहरू छैन,
अब पछि अफिसले देखायो भनेदेखि गर्नुपर्ने हुन्छ।
झन् खतरा भयो त, गाडी सरर आउँछ त्यो माथिबाट त चिप्लिन्छ जस्तो लाग्यो मलाई त।
त्यही पनि अब अफिसले अहिले केही पनि जानकारी गरेको छैन। हिजो अफिसकै मान्छे आएर पनि कुरा गर्दाखेरि अहिले चुप लाएर अरूको काम गर्दै गर्नु, त्यसलाई निकाय आउला अफिसले भनेर भनेको छ।
के छ अनि अब मैले सुन्नमा आएको, अब तपाईँ पनि व्यवसाय हामी गाईघाटे मान्छे होइन, यो काममा तपाईँलाई घाटा पुरै देखिने कुरा छ,
हजुर, घाटा त अब छ नि सर, अब घाटा भयो भनेर के अरे त
गुणस्तरहीन काम गर्नु पनि भएन, आफ्नो यो के अरे कन्स्ट्रक्सनको इज्जतको प्रतिष्ठाको कुरा पनि भयो, त्यो सम्पन्न गर्नु पऱ्यो।
हो सर,
यहाँले गर्नुहुन्छ भने हामीलाई आशा लागेको छ र काम गुणस्तर राम्रो गर्नुहुन्छ भन्ने आशा छ। अब 15 दिनसम्ममा काम सकिन्छ
सक्नै छ यो ढलान चाहिँ।
ढलान, त्यस पछाडि अरू के बाँकी रहन्छ?
अब थपथाप भयो,
तपाईँ अरू काम के के हो यहाँ? यति मात्रै ढलान हो कि कहाँ कहाँ कति मिटर गर्नुपर्ने हो तपाईँ काम?
जम्मा 300 मिटर ढलान हो।
यो 300 मिटर ढलान यहीँनिर
अब यहाँ यो सक्यो, त्यहाँसम्म गएपछि अब तल छ अलिकति।
कहाँ तल
अब यहाँबाट नाप्दै जाने कति कहाँ पुग्छ होइन, कहाँ पुग्दैन त्यो क्वान्टिटी। म तल यो चौतारामा, यहाँ चौतारा यो
चौतारा, ए त्यहाँ पनि हो ढलान?
त्यहाँ पनि ढलान गर्ने। यहाँ
जब 300 मिटर ढलान चाहिँ मात्रै हो काम तपाईँको?
300 मिटर ढलान जम्मा हो।
अरू?
अनि पलम वाल त सकिहाल्यो, अनि 300 मिटर ढलान बाँकी हो। त्यसमा अब यहाँ कति आउँदो रहेछ यो नाप्ने गरिसकेपछि अनि नपुगेको तल, अनि तल गरेर गर्ने अप्ठ्यारो अप्ठ्यारो।
तपाईँहरूलाई अलिक कामदार पनि खटाउनु भएन कि क्या? कामदार पुगेन हो तपाईँलाई?
कामदार पुगेको छ, कामदार नपुगे पनि पुगेको। तर अब समस्या यस्तो भयो, अब हेर्नु, अब यता गाडी घोडा मालमेटर छिराउनलाई त्यहाँ राख्ने जति राखेको थियो, अब त्यो मालमेटरलाई यहाँसम्म आयो भनेदेखि अब भोलि यहाँ मैले त यहाँ रोकेर मालमेटर ल्याउनु पर्ने हुन्छ।
नभए समयमा काम सकिन्थ्यो नि त।
यहाँ मालमेटर यहाँ थुपारेर अनि यहाँबाट फेरि अगाडि बढ्नुपर्ने हुन्छ।
हो त्यस्तो कुरो। ल हस्, राम्रोसँग काम गरौँला है, एकदम तपाईँहरूलाई
किन बाटो होइन, बाटो सानो भएको कारणले गर्दाखेरि पनि हामीलाई डिस्टर्ब भइरहेको छ।
डिस्टर्ब चाहिँ भएको। ल ओके।
अब पहिला अहिले जबरजस्ती पनि गरेको छ, अहिले होइन हजुर जान खोज्दा भए हामी नै दिन्न थियौँ, एउटा पत्रकारै भए पनि हामी नै नदिने यो जान।
हो हो, किन यसले डिस्टर्ब गर्छ। हस् ल।
ए!
राम्रो बनाएर रहेछ। डबल रहेछ नि त दाइ यो।
यहाँबाट गाडीहरू पनि पाउँछ नि।
यहाँबाट यहाँ डबल ढलान रहेछ नि त यो। वान वे तल गरेर यति भएछ नि।
तिम्रो घर चाहिँ कता?
मेरो घर यो डाँडा सबै नम्बर हो काठमाडौँको।